भाइटामिन बी 12को कमीले हुने एनिमिया के हो त?
अब एनिमियाका विभिन्न प्रकारहरूमा हुन्छन्। भाइटामिन बी 12 डेफिसियन्सी एनिमिया भनेको another form of nutritional anemia हो। हामीले अब आइरनको कमी भएर हुने एनिमियालाई आइरन डेफिसियन्सी एनिमिया भनियो भने भाइटामिन बी 12को डेफिसियन्सी भएर हुने एनिमियालाई हामी भाइटामिन बी 12 डेफिसियन्सी एनिमिया भन्छौँ। एनिमिया भनेको जब शरीरमा रक्त कोशिकामा हेमोग्लोबिन कम हुन्छ र यसले अक्सिजन क्यारिङ गर्न सक्दैन, तब एनिमिया भयो। भाइटामिन बी 12 विभिन्न कारणले डेफिसियन्सी हुनसक्छ। पहिलो कुरा त यो भाइटामिन बी 12लाई हामी सायनोकोबालामिन पनि भन्छ। यसमा कोबाल्ट भन्ने एउटा चाहिँ मेटल हुन्छ, त्यसमा चाहिँ अरू विभिन्न पाइरोक्सिल अरू मलिकुल्सहरू बनेर चाहिँ यसलाई एउटा बन्छ। जब हामी खानेकुरा खान्छौँ, प्लान्ट बेस्ड होइन कि एनिमल बेस्ड खानेकुरा खान्छौँ, त्यो खाइसकेपछि त्यो भाइटामिन बी 12 हाम्रो ठुलो स्टोमकमा जान्छ। स्टोमकमा चाहिँ हाम्रो हाइड्रोक्लोरिक एसिडसँग यो चाहिँ मिक्स हुन्छ र हाम्रो स्टोमकमा एउटा पेराइटल सेल भन्ने एउटा सेल हुन्छ, त्यसले चाहिँ इन्ट्रिन्सिक फ्याक्टर्स भन्ने एक किसिमको चाहिँ तत्त्व बनाउँछ। त्यो दुईजना टाँसिन्छन् र त्यहाँबाट चाहिँ घुम्दै फिर्दै ठुलो सानो आन्द्राबाट घुम्दै फिर्दै टर्मिनल आइलियममा गएर चाहिँ एब्जर्ब हुन्छ। त यो एब्जर्ब भइसकेपछि अनि शरीरले चाहिँ यसलाई चाहिँ विभिन्न चिजहरू बनाउन प्रयोग गर्छ। जस्तो भाइटामिन बी 12 डेफिसियन्सी भयो भने स्मरण शक्ति हराउँदै जान्छ, नसाको रोग लाग्छ, कमजोर भइन्छ, यो हिँड्दाखेरि सुवा सुवा हुने अथवा चाहिँ धेरै छिटो हिँड्यो भने छाती दुख्ने पनि हुनसक्छ। अब शरीर त्यसै कमजोर भएर फतफत गल्ने हुनसक्छ। अब रगतमा त अब रगत बनाउँदा red blood cell, white blood cell, platelet सबै बनाउन चाहिने यसको प्रयोग हुने भयो। रेड ब्लड सेलमा चाहिँ डिफेक्टिभ हिमोग्लोबिन बन्छ, त्यसले गर्दाखेरि चाहिँ रातो ब्लड सेल चाहिँ सुन्निन्छ। यसलाई भन्छ हामी मेगालोब्लास्टिक एनिमिया। रातो रेड ब्लड सेल रक्त कोशिका चाहिँ ठुलो हुन्छ। रक्सी खाने मान्छेहरूमा जस्तै रक्त कोशिका सुनिन्छ, त्यसरी नै चाहिँ भाइटामिन बी 12 डेफिसियन्सीमै रक्त कोशिका सुनिएर मेगालोब्लास्टिक एनिमिया हुन्छ। अब यसलाई कसरी चाहिँ उपचार गर्ने भन्दाखेरि चाहिँ अब मुख्यतः माछा मासु खानु पर्यो। अब माछा मासु पनि फेरि अर्ग्यानिक एकदम फार्ममा रेज भएको खानु पर्यो, फ्याक्ट्रीबाट आएको होइन। दोस्रो अब
यदि खाने छैन,
यदि त्यो अप्सन छैन भने चाहिँ तपाईँले सप्लिमेन्ट्स लिनै पर्छ। प्लान्ट खाएर भाइटामिन बी 12 पाइन्न, हाम्रो शरीरले एब्जर्बै गर्न सक्दैन। त्यही भएर चाहिँ महिना एकचोटि गएर चाहिँ इन्जेक्सन लिने।
बी 12को सबै लिनु पर्यो कि माछ मासु नखानेले कि कमजोर भएकोले मात्रै?
बी 12को कमजोर भएकोले। लिइसकेपछि एउटा सर्टेन लेभल चाहिँ मेन्टेन भइसकेपछि त्यसपछि चाहिँ यो सबलिङ्गल भन्ने हुन्छ, हाई डोज चाहिँ भाइटामिन बी 12 चाहिँ सबलिङ्गल किन जिउरेको मुनि राखेर अनि एकछिन चाहिँ चबाउने अनि खाएर अनि एक दुई मिनट लिएर अनि निल्ने।
किन पाइन्छ?
यसरी चाहिँ लामो समयसम्म गरिसकेपछि चाहिँ हामीले एकदम भेरी भेरी लो डोज मात्रै 1% मात्रै चाहिँ डिफ्युजनबाट एब्जर्ब भयो भने पनि त्यो चाहिँ फाइदा हुन्छ। अब बी 12 अब डेफिसियन्सी अब पर्निसियस एनिमिया जस्तो अब पेराइटल सेलले काम गरेन, इन्ट्रिन्सिक फ्याक्टरको विरुद्ध एन्टिबोडी भयो भने पनि अब त्यो हुनसक्छ। धेरैवटा कारणहरू हुनसक्छ बी 12को डेफिसियन्सी। माछा मासु खाने अथवा नखाने बाहेक पनि त्यो जे भए पनि अब यदि शरीरमा एनिमिया छ, अब थकाइ लागेको छ, स्मरणशक्ति खराब हुँदै गएको छ, नसामा झमझम गर्न थालेको छ,
हात खुट्टाहरू झमझम गरेको भनेको नि यो यसको कमीले हो
हुनसक्छ। त्यही भएर उयो चाहिँ एकदमै चेक गर्न जरुरी छ। डिप्रेसन हुने होइन, दिक्क लाग्ने, केही जाँगरै नलाग्ने, यो सबै बी 12ले कमी हुनसक्छ।
अब कहिलेकाहीँ अब स्मरण शक्तिको कममा पनि हामीले कहिलेकाहीँ देखिन्छ त्यसमा बी 12को डेफिसियन्सीले। अर्को फलिक एसिड पनि यस्तै हो कि यो र फलिक एसिड र बी 12 चाहिँ सँगसँगै दिइन्छ नि?
फलिक एसिड चाहिँ वाटर सोल्युबल भाइटामिन हो, हामीले यसलाई बी 2 पनि भन्छौँ। यो चाहिँ सजिलैसँग शरीरमा प्राप्त हुन्छ र शरीर पिसामा बगेर पनि जान्छ। अमेरिकामा चाहिँ फोलिक एसिड त्यति धेरै चाहिँ डेफिसियन्सी हुँदैन, किन भन्दाखेरि चाहिँ यहाँको यो कोदो के अरे गहुँको पिठोमा चाहिँ फोर्टिफिकेसन गरेको हुन्छ खानेकुराहरूमा धेरैमा। तर
बियरमा पनि गरेको हुन्छ।
अनि तर नेपालमा सबैमा गर्छ गरे गर्छ त थाहा छैन, तर भएन भने पनि हामी चाहिँ प्रेग्नेन्ट वुमेनहरूलाई त फोलिक एसिड प्रेग्नेन्सी सुरु हुनुभन्दा अगाडि नै चाहिँ बाट खाना लाउँछ, किनभने प्रेग्नेन्सी भएको थाहा भइन्जेलसम्म त भिटामिन बी 12 अथवा फोलिक एसिडको कमी छ भने त बच्चाको चाहिँ दिमाग बन्नमा गाह्रो हुन्छ अथवा त्यहाँ समस्या निस्किन सक्छ। त्यही भएर यदि कुनै फिमेलहरूले चाहिँ नि प्रेग्नेन्सी प्लान गर्नुभएको छ भने केही समय अगाडिबाट नै B12 खान, फोलिक एसिड खान सुरु गर्ने। अनि अब यहाँ सिकल सेल एनिमिया भन्ने हुन्छ, नेपालमा थालेसिमिया चाहिँ अलिक कमनै छ। सिकल सेल एनिमियाभन्दा थालेसिमिया कमी छ। यता अफ्रिकातिर चाहिँ सिकल सेल एनिमिया कमी छ। नेपालमा नि तराईको कुनै कुनै भागमा चाहिँ सिकल सेल एनिमिया र थालेसिमिया पनि कमन छ। उनीहरूलाई चाहिँ हामीले दिनमा दुईचोटि फोलिक एसिड खाने भन्छौँ। किन भन्दाखेरि बिहान 1 मिलिग्राम, बेलुका 1 मिलिग्राम, किनभने उनीहरूलाई एकदमै धेरै चाहिँ रगत बनाएर हुन्छ। जस्तो तपाईँलाई एउटा सिम्पल इक्जाम्पल भनौँ, एक दिनमा एउटा नर्मल मान्छेले 200 billion red blood cell बनाउँछौँ। त्यो चाहिँ 120 दिन जति मर्छ र त्यसपछि हामी दिनदिन त्यति बनाउनु पऱ्यो। अब यदि हिमोग्लोबिनोप्याथी छ, अब रेड ब्लड सेल त्यति बलियो छैन भने त हामीले त 2 बिलियन होइन, 3 बिलियन, 4 बिलियन पनि बनाउनु पऱ्यो भने त हामीलाई अझै धेरै चाहियो फोलिक एसिड र B12।
मान्छेको आफ्नो आफ्नो स्वास्थ्य कस्तो छ, के रोग लागेको छ, त्यो अनुसारले पनि हुँदो रहेछ। अनि के सानो बच्चाहरूलाई पनि B12को फलिक एसिडको कमी हुन्छ त?
अब सानो बच्चाहरूको चाहिँ नि अब अरू रोग नभएको खण्डमा उनीहरूको चाहिँ नि अब B12 absorption सक्ने क्षमता अलिक बढी हुन्छ। जस्तो अब मैले अब चस्मा लगाएँ भने केही देख्दिनँ, किनभने बुढो हुँदै गएपछि चस्मा लाउनु पर्ने भयो होइन। अब जन्मिने बित्तिकै त मलाई चस्मा लाउनु परेको थिएन, बच्चाहरूको पनि त्यस्तै हो। तर त्यही पनि अब बच्चाहरूलाई त पहिला आमाले चाहिँ नि अब खसीको मासु, कुखुरा मासु, माछा मासु, अन्डा खानु पऱ्यो प्रेग्नेन्ट भएको बेला दुध खुवाउँदा पनि। अनि त्यसपछि अब बच्चालाई बिस्तारै चाहिँ नि अब यो एनिमल प्रोटिनहरू खुवाउनु पऱ्यो।
जुन पनि एनिमियाको रगतको कमीको त एउटै एउटै लक्षण हुँदो रहेछ होइन, रगतको कमी जे जे छ। यसमा चाहिँ उपचार भनेको कि खानु पर्यो कि सुई लाउनु पर्यो कि माछा मासु अथवा त्यो B12 धेरै भएको खानेकुरा खानु पर्यो है।
जे कमी छ त्यो कुरा कमी पत्ता लगाएर त कमीलाई उ गर्नु पर्यो। जस्तो एउटा गाडीमा गइराख्नु भएको छ तपाईँ, गाडीमा तेल सकियो भने तेल हाल्नु पर्यो, पाङ्रामा हावा सकियो भने हावा हाल्नु पर्यो, ड्राइभर छ भने ड्राइभर लिएर राख्नु पर्यो, ड्राइभर लिएर राख्ने भनेको सुई लाउने भयो।
त्यही हो। यो चाहिँ विशेष त माछा मासु नखानु हुने बुवा आमाहरूको लागि, अनि उमेर ढल्किँदै गएपछि र दीर्घ रोग भएकोहरूको पनि एब्जर्प्सनलाई त गाह्रो हुन्छ होला है।
अब हुन्छ। मेरो हजुरआमाले चाहिँ नि 90 वर्ष हुनुभएको थियो, माछा मासु नखाने, ढाड दुखेर नसा दुखेर थला पर्नु भएको थियो। म नेपाल गएको अवस्थामा परेपछि मैले चाहिँ नि भकाभक B12को इन्जेक्सन लगाइदिएँ। त्यसपछि एक हप्ता त उठेर हिँड्न थाल्नुभयो।
बकाबक होइन, कति लाउनु भन्ने बकाबक कति
लगाइदियो, 4वटा डोज दिएको थिएँ इन्जेक्सन। अनि त्यसपछि त अनि त्यस अलिकति अरू प्रोटिन पनि खान दिएँ, त्यो प्लान्ट बेस्ड प्रोटिन। अनि त्यसपछि उहाँलाई सन्चो भयो, हिँड्ने। अनि त्यो नसाको सम्बन्धी समस्या निको भएर अहिले त उहाँ हिँड्नुहुन्छ, उकालो ओह्रालो मन्दिर गएर आउने गर्नुहुन्छ।
हो,